गर्नुहुन्छ।
हुन्छ।
स्वस्ति श्री स्वस्ति श्री भवन की बाचा बाचा धानी कुलकी जली कुलकी पानी। के छ भने फुल खाने केटी ल्याइयो भने घर बलियो हुन्छ अरे,
एकछिन है।
फुलको पानी खाइयो भने एउटा सानो देखिन्छ अरे।
हो।
ताली
ध्यान दिएर त्यसो हुँदाखेरि अब यहाँ बाबु
भाषण। सास फेर्दैछु।
हिजोसम्म तिमी छोरी थियौ, भान्जिन थियौ, बहिनी थियौ, नानी थियौ, दार्जिलिङ थियौ, आफ्नो धर्म समाजले बुहारी बनेकी छौ।
ठुलो ठुलो। लु अब देखियो।
त्यसो हुँदा बाबा अब सिंह बुहारी भनेपछि यो घरको सबै म्यानेजै मलाई बनाइदियो भन्ने पनि नगर्नु।
अब
बुहारीको जिन्दगी अलिक कठिन छ है बाबा, अब कथा आउँदैछ यहाँ, राम्रो ध्यान दिएर सुन। अब यो घरमा सासूले, नन्दले, जेठानीले अथवा देउरानीले 5वटा फुल रोपेका रहेछन् भने तिमीले अरू 5वटा ल्याएर चाहिँ रोप्दाखेरि 10वटा फुल फुल्दा बगैँचा हुन्छ।
आमाजुले
फेरि हतार हतार गर्दा अरूले रोपेको उखालेर फाल्न चाहिँ पाइँदैन, फेरि झगडा नित्य हुन्छ। त्यसो हुँदाखेरि अब घर बसाउनुको अर्थ चाहिँ यो कस्तो खालको मान्छे बोलाएर ल्याए, यत्रो पक्की घर बनाएको रहेछ, मैले समाएर बस्नु भन्ने भैँचारामा भाग्न सकिँदैन।
आमाजुको नामै आएन।
आउने जाने मान्छेहरूलाई चाहिँ अहिले के भयो हो, अहिले नै आउने जाने मान्छेहरूलाई चाहिँ मधेसका मान्छेलाई धेरै हतार हुन्छ। 60 सालदेखि बसेको बाबुहरू त्यहीँ जन्मेका हुनन्, तर हतार भन्ने कति हुन्छ अन्त तातो पानी खाएर जानु भन्नु, चिया खाएर जानु भन्नु, म खाजा बनाउँछु भन्नु, केही पनि खानै भ्याउँदैन, कुटिहाल्छ, भन्न नछोड्नु, भन्न छोड्नु हुँदैन।
भ्याउँदैन पनि।
अब त्यसो हुँदा अब यतापट्टि फर्के बाबु, बिहे गरेर ठाउँ त नजिकै हो, सायद माइत पनि नजिकै होला ससुराली। बाबुले पनि उताको दुःख यताको दुःख, अब जन्म दिने र कर्म दिने बराबर हुन्छ भन्छ, मान्दा नमान्दा त अब जन्म दिनेलाई पनि अचेल हेर्दैन, त्यस्तो काम चाहिँ कहिले हुनु भएन। भेट हो मलाई त
मलाई भेटो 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 भेट्नुपर्छ।
अब बाबु एकचोटि गलतले हजुर
ल फुलको हामीले हानिदिउँ। हजुर हानिदिउँ।
होइन हानिहाल्नु त भएन नि हौ,
होइन मिलाएर हान्नु भनेको।
ए मिलाएर त गर्दैछु नि सबै समय।
दाजु दाजु दाजु।
अनि त्यसो हुँदा अब एकचोटि त्यस्तै उस्तै भइगयो भने पनि आफूले रिसाउनु हुँदैन, सरसल्लाह गर्नुपर्छ।
होइन
फेरि मैले बाटो दिएको छु नभन्नु है, त्यसले भरिसके भन्छन् बुढापाकाले यहाँ हुनुहुन्छ, एकचोटि नभागिकन चाहिँ घर बस्दैन भन्छन्, अचेल त भाग्दै भाग्दैनन्, माग्दा पनि भन्न कहिले आएका हुन्छन्। त्यसको पनि अब त्यसलाई आफ्नै ठाउँमा राखौँ। तर भागिहाल्नुभयो नभनिकन जानुभयो भने पनि साथीभाइ यताउता नगर्नु, भवकन आफ्नो ससुराले जानु, मागमा गोठ मागमा गोठ गर्नु। उहाँभित्र हुनुहुन्छ, त्यहाँबाट बाहिर निक्लिनुहुन्छ, फेरि तपाईँले मागमा गोठ मागमा गोठ मागमा यति नै गर्नु।
मागमा गोरु
उहाँ आउनुहुन्छ, बुढामा पनि जानु पर्दैन, जिब्रा पनि जानु पर्दैन।
ढुकुरको जस्तो मागमा गोरु।
अब त्यसो हुँदा सबैभन्दा कठिनको कुरा के छ भने म अनपढ मान्छे, अहिले सबै पढेका छन्। अब मैले एउटा चोट्टे दिन्छु, यस्ता बुबाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, मलाई हेर्ने उता के हेरेको उता सोधेर चाहिँ लिने हो र।
साइलेन्ट।
धर्मका लागि दुई भाइ छोरा, कर्मका लागि एक बहिनी छोरी, आफ्नो ओगरतामा आफ्नै जिम्मा।
भनेपछि गङ्गा तैँले
डाक्टरसँग झगडा नलगाउनु, बल धेरै
ला ऊ
तेरो र मेरो
नगर्नु मलाई छ।
दुई भाइ छोरा
अब सुरु गर्नुपर्छ।
र अब अर्को कुरा के छ भने त्यसले बुहारीको जिन्दगीसम्म ठाउँ लमक लमक गर्दा पनि कस्ती स्वस्थ, अलिक बर्ख्यौँ भन्दा पनि उत्ताउली, यी दुईटाका बिचमा हजुरले जिन्दगी काट्नुपर्छ।
पर्छ पर्छ परो।
र दोष बाबुआमालाई जान्छ, यो बिचलाई मिलाउनु पर्यो। अब आजदेखि उपरान्त हजुरहरूको मिलन त भइसकेको छ। त्यसो हुँदा हजुरलाई पनि दसौँली जोडेर बिन्ती गर्छु, तपाईँको फोन आउँदा उहाँले उठाउन मिल्ने, उहाँको आउँदा
अँ।
छोडिदिनु। किन र कसरी भन्नुहुन्छ भने यो दाउरो पो बल्दै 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 कोइलो रहेर पछाडि सर्छ, ग्यास बजिया त बलेको बलै गर्छ।
हो नि,
आलु पनि 90 रुपियाँ किलो पुग्छ मधेसमा ताल पर्दा के पुगिरहेको छ।
पुग्छ।
अनि कहाँबाट राखिएर भोकाले आउनुहुन्छ तपाईँ।
झ्याले आलु 100।
अस्ट्रेलियामा चाहिँ उहाँ कलेजको साथीसँग चेटमा बस्नुहुन्छ, ग्यासले बुझ्दैन, अनि झगडाको
बोल्दैन।
राम्रो थियो।
बाटो बनिन्छ। आजदेखि यसलाई त्यागिदिनु। सबैभन्दा ठुलो कुरो अब लास्टमा मैले के हजुरहरूलाई भने यत्रो जमाजमा बोलेको छु, मोबाइलको भए पनि अन्त त ठुला क्यामेरा लाग्थे, यो बुधबारेमा चाहिँ मोबाइलकै लागो, बत्ती त उस्तै बल्दो रहेछ। तर यो घरका बाबुआमा तपाईँहरूका कारणले, तपाईँहरूका बोली।